तिहारको रौनक छ अधिकांश नेपाली घरमा। तिहारको उमङ्गले छोएको छ मानिसलाई। उनीहरू फुलमाला र मिठाईमा सम्बन्धलाई अझ मजबुत बनाउन प्रयास गरिरहेका छन्। फुलका माला तथा झिलिमिली बत्तीका साथै गुलिया मिठाईहरू तिहारका खास आकर्षण हुन्। पछिल्लो समय व्यस्त जीवनशैलीका कारण तिहारमा घरमै सेल, मिठाई तथा अन्य परिकारहरू बनाउनेको संख्या घट्न थालेपछि विभिन्न प्रकारका मिठाई पसलमा ग्राहकको आकर्षण बढेको छ। तिहारमा अन्य वस्तुको तुलनामा गुलिया मिठाईका परिकारहरूको व्यापार उच्च हुने गरेको छ।
मानिसको व्यस्तताको कारणले घरमा त्यति बनाउने फुर्सद हुँदैन। मान्छेहरू प्रायः किनिहालौँ न, यता छ नि, यो ठाउँमा छ नि भन्ने हुन्छन्। अब व्यस्त नहुने मान्छेहरू ल फुर्सदले बनाउने, घरमै बनाएर खाने भन्ने नि हुन्छन्। अब व्यस्तताको कारणले प्रायः जस्तो मान्छे सेलरोटी, मिठाई प्लस दुइटै बाहिरकै माग्छ जस्तो लाग्छ मलाई चाहिँ पसलको। अब घरमा व्यस्तताको कारण घरमा बनाइरहन गर्नलाई रेडिमेड किनौँ रहेछ यहाँ भन्ने हुन्छ। त्यो भएको कारणले सेलरोटी प्लस मिठाई उति नै माग्छ।
तिहारमा चकलेट र विभिन्न गुलिया परिकार मिसाइएका भाइ मसलाको किनबेच बढी हुने गर्दछ। पछिल्लो समय व्यापारीहरूले विभिन्न प्याकमा त्यस्ता चकलेट तथा मिठाईजन्य परिकार मिसाएर भाइ मसलाको प्याक नै बनाएर बेच्न थालेका छन्। तौल तथा परिकारको मूल्यको आधारमा व्यापारीले विभिन्न आकारका प्याकेट बनाएर बेच्ने गरेका छन्। भाइ मसलामा काजु, बदाम, पेस्ता, ओखर, छोकडा, किसमिस, नरिवल, अन्जिर, मिश्री, मक्खन, चकलेट, खुर्पानी लगायतका परिकार मिसाएर व्यापारीहरूले भाइ मसला तयार गर्दछन्। तौल र परिकारका आधारमा एक प्याकेट भाइ मसलाको मूल्य 100 देखि 600 रुपियाँसम्म पर्ने व्यापारीहरूले बताएका छन्। तिहार लागेसँगै रोटी, खजुरी, अनारसा, लड्डु, लाखमरी, ऐचेमरी विभिन्न प्रकारका मिठाई लगायतका परिकारको व्यापार बढेको छ। काठमाडौँमा मात्रै झन्डै 400 मिठाई पसल छन्।
थोरै बढेको जस्तो चाहिँ मैले फिल गरेको छु। यो त अब मिठाई बिक्ने सिजनै हो होइन। अब नेपालीहरूको, अब हामी हिन्दूहरूलाई अब तिहारमा मिठाई नै चाहिन्छ। जस्तो आमा खुवाउने औँसी, बुवा खुवाउने औँसी भन्ने हुन्छ होइन। अब यसमा पनि मिठाईले स्वागत गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ मिठाईको चाहिँ व्यापार राम्रो हुन्छ, बढेको हुन्छ।
आफैले रोटी तथा मिष्टान्न परिकारहरू बनाउने भन्दा पनि व्यस्त जीवनशैलीसँगै पसलबाटै किनेर ल्याउने परिपाटीले पनि उपभोक्ताको रेडिमेड परिकारतर्फ आकर्षण हुने गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।